नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको पालैपालो सरकारको नेतृत्व गर्ने लगायतका 5 बुँदे सहमति कुनै पनि हालतमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले सरकारको काम कारबाही प्रभावकारी नभएको भन्दै मन्त्री परिवर्तन गर्न समेत माग गरेका छन्। सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने गरी विगतमा तत्कालीन एमाले र माओवादी केन्द्रका नेताबीच 5 बुँदे सहमति भएकै हो। प्रदेश नम्बर 5 को बुटोलमा आयोजित साक्षात्कार कार्यक्रममा नेता पौडेलले अगाडि थपे, सार्वजनिक भइसकेको विषय लुकाउनु पर्ने कुनै कारण छैन। विगतको यही समितिलाई आधार बनाएर इमान्दारीका साथ अगाडि बढ्नुपर्छ। नेकपा नेताबीच विगतमा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भए पनि यसलाई लिएर नेताहरू विभाजित छन्। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष ओली निकट नेता यही सरकारले 5 वर्षमै नेतृत्व गर्नुपर्ने पक्षमा छन् भने तत्कालीन माओवादीभित्रका तथा बाहिरका केही नेता भने विगतको भद्र सहमति पालना गरेर अघि बढ्नुपर्ने पक्षमा देखिएका छन्। प्रचण्ड निकट नेता पौडेलले सरकारमा आलो पालोको नेतृत्व परिवर्तन हुने र त्यो भूमिका पार्टीका अर्का अध्यक्ष प्रचण्डले गर्ने दावी समेत गरेका छन्। तर सरकारको नेतृत्व परिवर्तनको समय भने आइ नसकेको उनको भनाइ छ। नेता पौडेलले सरकार सुशासनको दिशामा कमजोर देखिएको उक्त अवसरमा बताए। निर्मला काण्ड, संसदमा दर्ता भएका विभिन्न विधेयक, विषादी परीक्षण लगायतका विषयमा सरकार बुद्धिमत्तापूर्ण ढङ्गले अघि नबढेको पौडेलको थम्माइ छ। उनले गुठी विधेयक तत्कालका लागि स्थगन भएको भन्दै फिर्ता नभएको पनि स्पष्ट पारेका छन्। नेता पौडेलले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाए। देखिने गरी सरकारले नतिजा निकाल्न नसक्नुमा मन्त्रीहरूको भूमिका रहेको भन्दै उनले सरकार गतिशील बनाउन मन्त्री परिवर्तन गर्नुपर्ने बताए। सरकारले देख्ने गरी काम गर्न सकेको छैन, कमी कमजोरी देखिएका छन्, नेता पौडेलले भने।